अस्ति त्यो भिडियो हालिसकेपछि हल्का आउनुहुन्छ, दिनमा दुई चारजना चाहिँ आउनुहुन्छ, जे होस् अहिले पनि सहयोग गर्नुहुन्छ आएर। अहिले पहिलाको भन्दा चाहिँ हल्का कमजोर भएको छ, अनि त्यो मुखमा घाउहरू आएको छ, दिनकै ब्लड खोज्नुपर्छ, ब्लड दिने मान्छे पनि प्रायः कोही भेटिँदैनन् होइन।
ट्रान्सप्लान्ट गरिसकेपछि उहाँलाई चाहिँ बचाउन सकिन्छ भन्ने अवस्था नै छ।
हजुर,
कहिलेसम्म चाहिँ गर्नुपर्छ यो भन्नुभएको छ?
त्यो खातामा 8.5 लाख रुपियाँ जति जम्मा भएको थियो।
8.5 लाख रुपियाँ जति जम्मा भएछ। यसपछि भिडियोहरू आइसकेपछि बुवा मम्मी त कन्ट्याक्टमा आउनु भएको छैन है। मैले यहाँ 2,03,200 रुपियाँ चाहिँ तपाईँलाई हस्तान्तरण गर्दैछु। तपाईँलाई गाह्रो पर्ला भनेर चाहिँ हामी नै गएर अकाउन्टमा तपाईँलाई हालिदिन्छौँ र त्यसको भाउचर चाहिँ मैले सामाजिक सञ्जाल फेसबुक मार्फत चाहिँ सार्वजनिक गर्छु। अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्सीबाट चाहिँ आउनु भएको छ होम दवाडी सर, त्यहाँको प्रमुख हुनुहुन्छ। होम दवाडी सरलाई म यहाँ निमन्त्रणा गर्छु। उहाँले सहयोग रकम पनि लिएर आउनु भएको छ चेकमा। सर स्वागत छ हजुरलाई। यो चाहिँ 50,000को चेक छ नबिन सरलाई के भन्नुहुन्छ?
दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइलाई।
यो धरतीमा आउँदाखेरि पनि हामी एउटा केही नलिएरै आएका थियौँ र जाँदा पनि नलिई नै जानेछौँ हामी। त्यसैले यो बिचमा हामीले छाप छोडेर जानुपर्ने हुन्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।
कालीकोटका दुई दाजुभाइ नबिन गिरी र हेमराज गिरीको कथा र व्यथा यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। आमा बुवा नहुँदाको पीडा, एउटा भाइलाई रोग लाग्दाको पीडा, भाइलाई एक्लै उपचार खर्च जुटाएर एक्लै उपचार गराएर काठमाडौँमा बस्दाको पीडा एउटा दाइलाई छ, नबिन गिरीलाई छ। मात्र 17 वर्षको युवा आफ्नो 13 वर्षको भाइलाई चाँडै निको होस् भनेर प्रार्थना गरिरहेका छन् र यसमा उनलाई धेरैले साथ र सहयोग पनि दिइरहेका छन्। धेरैजना अभिभावक भइरहनु भएको छ नबिन गिरीको लागि।
नमस्कार, म शिशिर भण्डारी। दुखी, पीडित र समस्यामा परेका नेपालीहरूको दुःख बुझ्न दिनरात खटिरहेका हामी आज तपाईलाई एउटा मुटु नै चुडिने भिडियो देखाउँदैछौँ।
हाम्रो यो स्थिति पुग्नु भनेको नै मेरो बुवाले गर्दा हो। अब म सायद मेरो बुवा मम्मीको डिभोर्स नभइदिएको भए सायद हामी यो स्थितिमा हुन्थेनौँ होला अहिले।
बुवाले कान्छी आमा बिहे गरेर अर्को घरबार गरे अनि सुखका साथ बस्दैछन्। आमाले पनि अर्कै बिहे गरेर गइन् नयाँ दुनियाँ बसाउन। अनि त्यही आमा बुवाबाट जन्मेका एउटा 17 वर्षको दाई नबिन गिरी विगत धेरै महिनादेखि ब्लड क्यान्सर भएर जीवन र मरणको दोसाँधमा रहेका आफ्नो 13 वर्षको भाइलाई बचाउन चारतिर हार गुहार गर्दै सहयोग मागिरहेका छन्।
सहयोग गर्नुहोस्, मेरो भाइलाई बचाइदिनुहोस्, मेरो भाइलाई बचाइदिनुहोस्।
आदरणीय दर्शकवृन्द, काठमाडौँको नयाँ बानेश्वरको सिभिल हस्पिटलमा पुग्दा बेड नम्बर 227मा खेल्ने, कुद्ने, रमाउने, पढ्ने कलिलो उमेरका हेमराज गिरी ब्लड क्यान्सरसँग जुझ्दै जिन्दगी र मृत्युको अन्यलमा पल्टिरहेका देखिन्छन्।
2066 सालमा चाहिँ मम्मीको र बुवाको डिभोर्स भयो। फेरि एक दुई वर्षमा बुवाले पनि अर्को विवाह गरेर छुट्टै।
सानो भाइलाई जसरी भए पनि बचाउँछु भनेर सबैसँग एक एक पैसा मागेर भाइलाई हस्पिटलमा भर्ना गराएका दाई नबिन भोक निन्द्रा नभनी भाइको रेखदेखमा लागेका छन्।
अब अन्तिम आश नै गुम्न लाग्यो भन्ने चाहिँ महसुस भएको थियो।
यी दाजुभाइको कथा अझै मुटु बिजाउने र आँखा रसाउने छ, म भन्दै जानेछु। दर्शकवृन्द, सबैले यो भिडियोलाई लाइक गर्नुहोला, जहाँबाट हेर्दै हुनुहुन्छ पुरा भिडियो हेरेर सके जति सेयर गर्नुहोला।
कालीकोट सानी त्रिवेणी गाउँपालिका वडा नम्बर 1 का हेमराज गिरीलाई 2 वर्ष अगाडि ब्लड क्यान्सर रोगले समात्यो। सानैमा बुवा आमाले छोडेपछि टुहुरो बनेका यी दाजुभाइमाथि आकाश खसे जस्तै भयो।
मेरो भाइ यो संसारमा रहेन भने चाहिँ मैले पनि मेरो पनि यो संसारमा कोही पनि हुने छैन। मेरो बुवाले छोड्नुभयो, आमाले छोड्नुभयो, अब ठुलो भएपछि बहिनी पनि घर छोडेर जाने नै हो। अब सबैबाट नै दुःखै दुःख दुःखै दुःख मिलेको छ अहिलेसम्म, सुखको पल एक पनि छैन। मेरो भाइलाई बचाइदिनुहोस्। धन्यवाद दिदी दाइलाई।
नबिन आफ्नो सानो भाइलाई साह्रै माया गर्छन्। भाइलाई केही भयो भने उनी बाँच्न सक्दिन भन्छन्।
पहिलो कुरो पारिवारिक कलह कसैको घरमा नहोस्, त्यसपछि यस्तो साना नानीहरूलाई बाबुहरूलाई यो समस्या कहिले पनि नपरोस्।
दाजुभाइ मात्रै, कोही छैन सहारा। सोच्नुहोस् त नबिन र हेमराजको पीडा। बिचरा ती भाइले मनमा के कुरा खेलाउँदा हुन्? न आमाको माया न बाबुको माया, मात्र एउटा दाईको सहारा।
हामी सक्ने सहयोग गर्छ तपाईँलाई है।
हुन्छ
भाइको अगाडि त रुनुहुन्न है, भाइ कमजोर हुनुहुन्छ झनै है।
हुन्छ हुन्छ।
धेरै भिडियोमा भाइको अगाडि रुनु भएको छ, भाइको अगाडि नरुनुहोस्, मेरो दाइ मेरो लागि यति धेरै गरिरहेछ, अब सक्दैन भनेर रोको होला भन्ने सोच्नुहुन्छ। सबैले साथ दिएको खण्डमा पक्कै पनि हामीले भर्खरै मात्रै 82 लाखको अभियान सक्सेस पारेर आएका छौँ। 26 लाख भनेको सबैको साथ भयो भने त्यो ठुलो अमाउन्ट पनि होइन। नेपालीहरू एकदमै फराकिलो मन भएको हुनुहुन्छ। तपाईँको यो करुणादायी भिडियो, एकदमै मन छुने भिडियो, मनै रुवाउने भिडियो हेरिसकेपछि पक्कै पनि सबको आँखामा आँसु आउँछ होला र सबैले तपाईँहरूलाई आफ्नै छोरा नाति भाइ भतिजा सम्झेर सहयोग गर्नुहुन्छ होला भन्ने लागेको छ।
उपचार खर्च छैन। बोन म्यारो ट्रान्सप्लान्ट गरेर भाइलाई बचाउन डाक्टरले 26 लाख खर्च लाग्ने नबिनलाई बताएका छन्।
बोन म्यारो ट्रान्सप्लान्ट गर्नु छ, 26 लाख रुपियाँ लाग्छ भन्नुभएको छ डाक्टरले। टाइममै ल्याउनु त ल्याएको तर पैसा छैन।
दर्शकवृन्द, सबैले यो भिडियोलाई लाखौं सेयर गरेर करोडौं नेपाली माझ पुर्याउँ। सके सहयोग गरौँ, नसके पक्कै सेयर गरौँ। यस्तो कारुणिक भिडियोलाई पनि सेयर गरेनौँ भने हामीलाई पाप लाग्नेछ। सबै मिलेर नबिनको भाइ हेमराजलाई बचाउँ। हेमराजलाई सहयोग गर्न दाई नबिन गिरीको खाता नम्बर र फोन नम्बर हामीले स्क्रिनमा राखिदिएका छौँ। हामी मार्फत सहयोग गर्न म शिशिर भण्डारीलाई 9811006929मा सम्पर्क गर्नुहोला। दर्शकवृन्द, फेरि पनि भन्छु, सके सहयोग गरौँ, नसके सेयर चाहिँ गरौँ।
दिदीले पठाउनु भएको 10,000 सहयोग रकममा मैले आफ्नो तर्फबाट 2,000 थपेर 12,000 सहयोग भाइको उपचारको लागि नबिनलाई म हस्तान्तरण गर्छु। आदरणीय दर्शकवृन्दहरू, अघिल्लो भिडियोका केही क्लिप्सहरू हेर्नुभयो। आज हामी फेरि पनि सिभिल हस्पिटलमा आएका छौँ र खुसीको कुरा, अघिल्लो भिडियो प्रस्तुत गरिसकेपछि धेरैजना सहयोगीहरूले फोन गर्नुभयो, कतिले दुःख मनाउ गर्दै फोन गर्नुभयो, कतिले रुँदै फोन गर्नुभयो, म बाबुहरूको लागि अभिभावक बन्छु, म पनि 2-4 हजार सहयोग गर्छु भनेर उहाँहरूलाई हस्पिटलमै पनि भेट्न आउनुभयो। कतिपय केसमा हस्पिटलको प्रशासनले भित्र छिर्न नदिँदा बाहिरै फर्किएर ल बाबु त्यहाँ जान पाइएन, अब तपाईँलाई भेटेर जानुपर्ने हो अथवा चाहिँ तपाईँ मार्फत नै चाहिँ सहयोग पुर्याइदिनुहोस् न भनेर चाहिँ हामीलाई सहयोग रकम दिएका कुराहरू पनि हामीले पायौँ। र आज फेरि नबिनलाई भेट्न आएका छौँ। नबिनले अफलाइनमा भाइको स्वास्थ्य फेरि बिग्रिएको, अहिले त मुखभरि घाउ आएको बताइरहनु भएको छ। नबिन, स्वागत छ।
धन्यवाद दाइ।
अस्तिको भिडियो हेरिसकेपछि कतिजना जस्तो यहाँ आउनु भएको छ तपाईँलाई भेट्न, सहयोग गर्न,
अस्ति त्यो भिडियो हालिसकेपछि हल्का आउनुहुन्छ, दिनमा दुई चारजना चाहिँ आउनुहुन्छ, जे होस् अहिले पनि सहयोग गर्नुहुन्छ आएर।
के भनिरहनु भएको छ? गर्ने सहयोग त छँदैछ, तपाईँहरूलाई मनोबल बढाउनको लागि उहाँहरूले के भनिरहनु भएको छ?
नआत्तिऊ, उपचार चाहिँ हुन्छ, हामी छौँ भनेर भन्नुभएको छ।
हामी सबै मिलेर चाहिँ तपाईँलाई सहयोग गर्छौँ भन्नुभएको छ।
हजुर,
अहिले भाइको स्वास्थ्य अवस्था कस्तो छ?
अहिले पहिलाको भन्दा चाहिँ हल्का कमजोर भएको छ। अनि त्यो मुखमा घाउहरू आएको छ, दिनकै ब्लड खोज्नुपर्छ, ब्लड दिने मान्छे पनि प्रायः कोही भेटिँदैनन् होइन। आज भर्खरै एउटा ग्रान्डोसाइड दिएको एउटा दिनुको लागि धेरै लाग्दो रहेछ, 25,000, 4वटा दिनुपर्ने रे। मुखमा घाउ आएको छ, खाना आज 4-5 दिन भयो खाना खाएको छैन। अब केही औषधि मात्रै खान्छ, त्यो औषधि खाने बेला पनि पानी खाएपछि त्यो पानी नाकबाट निस्किन्छ, औषधि पनि पुरा रूपले खान सक्दैन थियो। आज र हिजो चाहिँ हल्का राम्रो भएको छ, जे होस् औषधि पनि निल्छ अनि पानी पनि हल्का नाकबाट पनि निस्किन्छ हल्का हल्का।
अब तपाईँलाई अघिल्लो भिडियो अन्य सञ्चार माध्यमबाट युट्युबबाट पनि तपाईँलाई 2-3 लाख जस्तो सहयोग आएको छ भन्नुभएको थियो होइन? डक्टरले चाहिँ बोन म्यारो ट्रान्सप्लान्टको लागि लाग्ने 26 लाख नै हो भन्नुभएको छ नि त?
हजुर, 26 लाख नै भन्नुभएको छ।
26 लाख चाहिँ हाराहारीको चाहिँ रकम भयो भने चाहिँ तपाईँको भाइलाई बोन म्यारो ट्रान्सप्लान्ट हुन्छ र उहाँ चाहिँ एउटा नयाँ जीवन पाउनुहुन्छ भन्ने चाहिँ के छ? त्यो ट्रान्सप्लान्ट गरिसकेपछि उहाँलाई चाहिँ बचाउन सकिन्छ भन्ने अवस्था नै छ?
हजुर, ट्रान्सप्लान्ट अब दोहोरिएको नदोहोरिएको अब आफ्नो स्टेज हेरेर ठ्याक्कै भन्नुभएको थियो, ट्रान्सप्लान्ट गर्नुपर्छ भाइ, अनि पैसा तयार पारेर राख, सक्छ कि सक्दैन भनेर भन्नुभएको थियो अस्ति ल्याउँदाखेरि।
कहिलेसम्म चाहिँ गर्नुपर्छ यो भन्नुभएको छ?
अब त्यो निश्चित टाइम त दिनुभएको छैन। अब त्यो बोन म्यारोको दुईवटा मात्रै बेड रहेछ त्यो बोन म्यारो वार्डभित्र, त्यो अब त्यो एकजनाको बोन म्यारो गर्न 2 महिना जति लाग्छ भन्नुभएको थियो। त्यो सकिएपछि बल्ल पछि चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट कोठा खाली भएपछि गर्दा हुन्छ भन्नुभएको थियो।
अब अहिले उपचार खर्च पनि भइरह होला, केही सहयोगहरू पनि उता खातामा पनि धेरैले पठाउनु भइरह होला हाम्रो भिडियो हेरिसकेपछि, अगाडिका भिडियोहरू हेरिसकेपछि होइन? खातामा कति जम्मा भएछ भनेर केही हेर्नु भएको छ?
त्यो खातामा 8.5 लाख रुपियाँ जति जम्मा भएको थियो।
8.5 लाख रुपियाँ जति जम्मा भएछ है। र एकदमै खुसीको कुरा, धेरै राम्रो प्रभाव छोड्यो अघिल्लो भिडियोले र चाहिँ बाबुहरूको चाहिँ यो दुःखमा, यो दुःखको घडीमा मलम लगाउन चाहिँ हामी सबैजना जुटौँ भन्ने नै हो। हामी सबैजना मिलौँ, हामी सबैजना चाहिँ सहयोगी भावले ओतप्रोत भएर चाहिँ यो बाबुहरूको पीडामा चाहिँ मलम लगाउँ भन्ने नै हो। यसपछि भिडियोहरू आइसकेपछि बुवा मम्मी त कन्ट्याक्टमा आउनु भएको छैन
छैन, कोही पनि आएको छैनन् अहिले, कोही पनि जस्तो कन्ट्याक्टमा अहिलेसम्म कोही पनि हुनुहुन्न। तपाईँले भिडियो हाल्दाखेरि हालिसके पछाडि पनि आउनु भएको छैन, अगाडि पनि हुनुहुन्थेन।
है?
हजुर,
अहिले भनेपछि तपाईँहरू दाजुभाइसँगै चाहिँ ठुलबुवाको छोरा को भन्नुभयो, दाइ हुनुहुन्छ,
दाइ चाहिँ पहिल्यै यहाँ ल्याउनु भयो, 1-2 हप्ता बसेर चाहिँ सुर्खेत जानुभएको हो। अहिले चाहिँ उहाँ त्यहीँ हुनुहुन्छ। म चाहिँ
कहिलेकाहीँ फोन गर्नुहुन्छ?
कहिलेकाहीँ भन्दा पनि दिनदिनै फोन गर्नुहुन्छ प्रायः।
ए, दिनदिनै फोन गर्नुहुन्छ। ल हुन्छ नबिन, तपाईँलाई चाहिँ अब धेरै सहयोगी मनहरूले चाहिँ सहयोग गर्नुभएको छ है। मैले यहाँ 2,03,200 रुपियाँ चाहिँ तपाईँलाई हस्तान्तरण गर्दैछु र यो हस्तान्तरण गरेसँगै चाहिँ अब तपाईँ हस्पिटलमा हुनुहुन्छ, भाइको उपचारको लागि अझै भाइको स्वास्थ्य बिग्रिएर चाहिँ गाह्रो अवस्थामा हुनुहुन्छ, तपाईँलाई गाह्रो पर्ला भनेर चाहिँ हामी नै गएर अकाउन्टमा तपाईँलाई हालिदिन्छौँ र त्यसको भौचर चाहिँ मैले सामाजिक सञ्जाल फेसबुक मार्फत चाहिँ सार्वजनिक गर्छु र चाहिँ यहाँ सहयोग गर्ने धेरैजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ देश विदेशबाट 1000, 2000, 5000 गरेर अहिले चाहिँ समूहगत रूपमा चाहिँ अलिकति तपाईँको लागि सहयोग चाहिँ आइसकेको छैन। केही एक दुईजना ग्रुपले चाहिँ 12-14 हजार पठाउँदाखेरि धेरै साथीहरूसँग चाहिँ जुटाएर पठाउनु भएको छ। तर यहाँ चाहिँ गोमा अधिकारी दिदीले अमेरिकाको क्यालिफोर्नियाबाट चाहिँ 81,000 सहयोग रकम पठाउनु भएको छ। त्यो सहितको यो 2,03,200 रुपैयाँ चाहिँ म हस्तान्तरण गर्छु र धेरैले बाबुलाई हस्पिटलमै पैसा दिनुभयो, ल यो के कसो हुने हो होइन, हुन्छ नि अब ऊ चोरी होला यो होला भन्नुहुन्छ होला। हामी चाहिँ यो सहयोग रकम उहाँलाई हस्तान्तरण गरेर चाहिँ हामी नै लगेर ब्याङ्कमा चाहिँ उहाँको खातामा डिपोजिट गराइदिन्छौँ। यो हामी कुरा तपाईँहरू बिच राख्न चाहन्छौँ। र यस सन्दर्भमा मसँग एकजना एकदमै महान व्यक्तित्व, मसँग एकदमै पछिल्लो समय घुलमिल हुनु भएको र चाहिँ सामाजिक सेवामा म पनि एकदमै तत्पर छु, अगाडिदेखि गरिरहेको छु र चाहिँ हाम्रो संस्थाले पनि गरिरहेको छ। त्यसर्थमा नबिन बाबुको र चाहिँ हेमराज बाबुको यो पीडामा चाहिँ केही भए पनि मैले पनि चाहिँ सघाउ गर्न सक्छु कि, मैले पनि चाहिँ अलिकति मलम लाउन सक्छु कि, मैले पनि उहाँहरूको दुःख कम गर्न सक्छु कि भनेर अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्सीबाट चाहिँ आउनु भएको छ होम दवाडी सर, त्यहाँको प्रमुख हुनुहुन्छ। होम दवाडी सरलाई म यहाँ निमन्त्रणा गर्छु। उहाँले सहयोग रकम पनि लिएर आउनु भएको छ चेकमा। सर स्वागत छ हजुरलाई। सरलाई त सर्वप्रथम चाहिँ यति राम्रो काम गर्न खोज्दै हुनुहुन्छ, उहाँहरूको लागि 50,000 सहयोग रकम चाहिँ बाबुहरूको लागि चाहिँ छुट्याउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you sir, thank you so much. यो चाहिँ हाम्रो जस्तो तपाईँसँग आबद्ध भइसके पछाडिको म पहिलादेखि नै सोसियल वर्क त गरिरहेको अवस्था थियो, तर पनि जब तपाईँ चाहिँ मसँग साथमा रहनुभयो एज अ ब्रान्ड एम्बेसडरकै रूपमा भनौँ न, हाम्रो एआइसीको ब्रान्ड एम्बेसडरको रूपमा, त्यसबाट हामीले जुन यो फर्स्ट डे नै हामीले यसरी सहकार्य गरेर समाजको लागि अथवा जुन गरिब दुखीहरूको लागि अथवा बिरामीको लागि हामी सहयोग गर्न पाउँदा एकदमै खुसी छु म।
ओके, त्यसको लागि पनि धन्यवाद। र चाहिँ बाबुहरूको पीडा चाहिँ कसरी तपाईँलाई बोध भयो, कसरी चाहिँ दुख्यो बताइदिनुहोस् न। बाबुहरूको जस्तो एउटा कहानी छ, उहाँहरूको एउटा बाबुलाई रोग लागेको छ भाइलाई होइन, 13 वर्षको भाइलाई, त्यो अर्को ठुलो पीडा, त्योभन्दा पनि परिवार छैन उहाँसँग, आमा बुवा हुनुहुन्न, आमा बुवाले अर्को घरबार गरेर बस्नु भएको छ र अहिले भनिसक्नु भएको छ कि अहिलेसम्म सम्पर्कमा पनि हुनुहुन्न, यति धेरै भाइरल भइसकेको छ उहाँहरूको भिडियो, यो दुःखलाई कसरी बुझ्नुभयो?
अभियसली यो चाहिँ मुटु छुने खालको एउटा स्टोरी छ, त्यसमा हामी सबैले सहयोग गर्न आवश्यक छ जस्तो लाग्छ मलाई। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले यस्तो केसमा हामीले सहयोग गर्दाखेरि हाम्रो चाहिँ पुण्य हुनेछ भन्ने मलाई लाग्छ सर।
अब जस्तो यो चेक हस्तान्तरण गरौँ, त्यसपछि कुरा गरौँ, बाबुलाई हस्तान्तरण गर्नुहोला। यो चाहिँ 50,000को चेक छ नबिन सरलाई के भन्नुहुन्छ?
दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइलाई।
Thank you so much.
फेरि पनि दाइबाट सहयोगको आशा राखेको छु।
अनि यहाँ चाहिँ 2,03,000 सहयोग गर्ने अरू सबै नेपालीहरूलाई के भन्नुहुन्छ? दिदीलाई, गोमा दिदीलाई के भन्नुहुन्छ? गोमा दिदीले हो है तपाईँलाई चाहिँ हामी बिच अस्ति पनि 10,000 पठाउनु भएको थियो।
अस्ति पनि पठाउनु भएको थियो, फेरि पनि दिदीलाई मैले गुहार गरेको दिदीले सुनिदिनु भयो, पैसा फेरि पनि सहयोग गरिदिनु भयो मेरो भाइको लागि। दिदीलाई धेरै धेरै धन्यवाद। फेरि पनि दिदीबाट चाहिँ एउटा सहयोगको आशा राखेको छु, अपेक्षा राखेको छु, फेरि पनि सहयोग गरिदिनुहोस् भनेर दिदीलाई भन्न चाहन्छु।
म होम सर कहाँ आउन चाहन्छु। पछिल्लो समय होम सर, कन्सल्टेन्सीहरू जस्तो भनौँ न, एक हिसाबले अस्ट्रेलिया अध्ययन अथवा चाहिँ अरू अरू देशहरूमा अध्ययन गर्न गएपछि कतिपय केसमा नेगेटिभ पाटाहरू आउँछन्, तर नेगेटिभ पाटोले जितिरहँदाखेरि राम्रा भएका प्रोग्रेसहरू चाहिँ त्यहाँ गएर उन्नति प्रगति गरेका विद्यार्थीहरूको चाहिँ कथाहरू चाहिँ हामीले सुन्न नपाउँदाखेरि ल कन्सल्टेन्सी थ्रु जाने अथवा चाहिँ कन्सल्टेन्सीहरूलाई नराम्रो भन्ने हिसाबले पनि कतिले लिने गर्दछन्। तर चाहिँ यहाँ हजुरहरूको यो साथ सहयोगले चाहिँ पैसामुखी छैन है सबै कन्सल्टेन्सी भन्ने पनि देखियो है। यो कुरालाई चाहिँ कसरी चिर्नुहुन्छ, यो कुरा कसरी चाहिँ समाजसँग चाहिँ जोडिन्छ है कुनै चाहिँ कन्सल्टेन्सी र कन्सल्टेन्सीका प्रमुखहरू भनेर?
एक्ज्याक्टली सर, यो चाहिँ हामी कन्सल्टेन्सी भनेको वास्तवमा समाजसेवी नै हुन आवश्यक छ, किनभने हामीले कुनै पनि एउटा विद्यार्थीको अभिभावकको सपनालाई बोकेर हिँडेका हुन्छौँ र त्यो सपना पुरा गर्नु भनेको सबभन्दा ठुलो कुरा हो। र एट the same time मलाई चाहिँ के लाग्छ भने मेरो पर्सनल्ली यो धरतीमा आउँदाखेरि पनि हामी एउटा केही नलिएरै आएका थियौँ र जाँदा पनि नलिई नै जानेछौँ हामी। त्यसैले यो बिचमा हामीले छाप छोडेर जानुपर्ने हुन्छ, त्यो भनेको समाजसेवा। र कति धेरै मान्छेहरूले चाहिँ हामी मर्दाखेरि रुन्छन्, त्यो नै ठुलो कुरा जस्तो लाग्छ मलाई, कमाएको जस्तो लाग्छ।
एइसी चाहिँ यहाँ हेड अफिस बागबजारमा छ र चाहिँ आदरणीय दर्शकवृन्द, मैले यो सुखद समाचार दिन पाउँदा खुसी लागेको छ।
हजुर, बागबजार।
होम सरसँग एउटा कामको सिलसिलामा, एउटा चाहिँ कार्यक्रमको सिलसिलामा भेट भयो र उहाँका उद्देश्यहरू र उहाँको कन्सल्टेन्सीले चालेका कदमहरू बुझिरहँदाखेरि समाजसँग निकट जस्तो भनौँ, यहाँबाट गएका अस्ट्रेलिया गएका विद्यार्थीहरूलाई अलपत्र नछोड्ने, त्यहाँ गइसकेपछि पनि जागिर लगायतको व्यवस्था अथवा कामको व्यवस्था र चाहिँ उहाँहरूको रेखदेखको व्यवस्था पनि गर्ने, हामी चाहिँ अरूभन्दा त्यसरी फरक छौँ है भनेर बताइरहँदा र उहाँले नेपालमा गरेका अन्य सामाजिक कुराहरूलाई चाहिँ बुझिरहँदाखेरि मलाई चाहिँ एइसीसँग जोडिन मन लाग्यो र चाहिँ मैले चाहिँ सद्भावना दूतको रूपमा चाहिँ एइसीसँग जोडिएको छु। आगामी दिनहरूमा अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्सीबाट चाहिँ अन्य धेरै सामाजिक कामहरूमा हामी लाग्नेछौँ, हामी जोडिनेछौँ, हामी सहकार्य गर्नेछौँ। आज यो एउटा सुरुवात भएको छ। उहाँले चाहिँ नबिन भाइको लागि, आफ्नो भाइको बचाउको लागि चाहिँ 50,000 सहयोग रकम हस्तान्तरण गर्नुभएको छ। फेरि पनि रेस्पेक्ट सरलाई फेरि पनि सम्मान, धेरै धेरै धन्यवाद। अन्ततः भाइको लागि चाहिँ पहल गरिदिनु होला सबै दर्शकको वृन्दहरूमा।
म के भन्न चाहन्छु भनेदेखि डेफिनेटली पैसा सबैसँग हुँदैन र भएर पनि त्यसलाई चाहिँ कसरी युज गर्ने भन्ने कुराहरू हो। तर यस्तो परेको बेलामा सहयोग गर्नु भनेको सबभन्दा पुण्य कुरा हो जस्तो लाग्छ मलाई। त्यसैले हामी सबैले सबै नेपाली दाजुभाइलाई कसैलाई पर्दाखेरिको कुरामा हामीले सपोर्ट गऱ्यौँ भनेदेखि हामी नेपाली हौँ भन्ने एउटा चाहिँ पहिचानको कुरा पनि हुन्छ, एउटा भातृत्वको विकास पनि हुन्छ भन्ने म जस्तो मलाई लाग्छ। र हामी सबैले सपोर्ट गरौँ, उहाँहरूलाई चाहिँ नै एउटा जुन स्वास्थ्य लाभको कामना गरौँ भन्ने नै म कामना गर्छु। र तपाईँहरू हामी सबै मिलेर एउटा देशमा चाहिँ यस्ता किसिमका थुप्रै कुराहरू गर्न सकिन्छ। Let's make some difference together.
Thank you sir, thank you. र चाहिँ धेरैजसो अस्ट्रेलिया बसाइमा हुनुहुन्छ होम सर, अहिले नेपाल आउनु भएको समयमा एउटा महत्त्वपूर्ण काम गरेर जाँदै हुनुहुन्छ, त्यसको लागि पनि चाहिँ तपाईँको शुभ यात्रा सर। र चाहिँ खुसी लाग्यो यसरी चाहिँ आफू आबद्ध संस्थाले चाहिँ र संस्थाका मेम्बरले प्रमुखले चाहिँ यसरी चाहिँ हाम्रो सामाजिक काममा चाहिँ हात बढाइरहनु भएको छ। भनेपछि हामी मिडियाकर्मी मात्रै होइनौँ, अन्य समाजका धेरै चाहिँ पाटोहरू सँगालेर बसेका व्यक्तिहरूलाई पनि सामाजिक कुरामा चाहिँ हामी आबद्ध गरौँ, हामीसँगै हातमालो गरौँ भन्ने कुरामा हामी जहिले पनि उद्धत छौँ, जहिले पनि अगाडि छौँ। दर्शकवृन्द, यो भिडियोलाई धेरै सेयर गरिदिनु होला। होम सरको लागि पनि राम्रो कमेन्ट पक्कै पनि आउनेछ। र चाहिँ बाबु नबिनले चाहिँ भाइको लागि यो जुन त्याग गर्नुभएको छ, यो तपस्या गर्नुभएको छ, दाजुभाइको प्रेमको यो कथाले चाहिँ अर्को एउटा चाहिँ नमुना र चाहिँ एउटा इतिहास लेख्नेछ जस्तो लाग्छ हामीलाई। किन भन्दा धेरै माया गर्नुहुन्छ भाइलाई। आफ्नो भाइ चाहिँ यदि यो संसारमा भएन भने चाहिँ म कसरी बाँच्नु भनेर अघिल्लो भिडियोमा रोइरहनु भएको थियो। र अहिले चाहिँ दुःख पीडामा उहाँको दुःखमा मलम लाउने धेरै आइरहनु हुँदाखेरि उहाँको दुःख पनि कम हुँदैछ, आँसुहरू बग्न कम गर्दैछन् जस्तो लाग्छ। धेरैले सेयर गरिदिनु होला। क्यामेरामा लक्ष्मण अधिकारीसँगै म शिशिर भण्डारीले यो भिडियोबाट बिदा माग्छु। नमस्कार।